म चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ विदेश जान खोजिरहेको छु अनि भर्खरै मलाई मेरो एजेन्टले फोन गरेर चाहिँ ठिक छ अब पैसा पनि डिपोजिट गर्नुहोस् न त भनेर भनिरहेको छ। अब यस्तो बेला चाहिँ भोलिका दिनमा आफू सुरक्षित हुनको लागि चाहिँ मैले के के कदमहरू चाल्नुपर्छ त, मैले कसरी चाहिँ त्यो मेरो एजेन्टलाई या त भने मेन पावरलाई पैसा जम्मा गर्दा चाहिँ भोलिको दिनमा आफू सुरक्षित भइन्छ त, भोलिको दिनमा चाहिँ मैले केस गर्न सकिन्छ त भन्ने सन्दर्भमा चाहिँ धेरै साथीहरूले मलाई जिज्ञासा राख्नुहुन्छ। आजको यो भिडियोमा चाहिँ मैले तपाईँले पैसा पठाउँदै हुनुहुन्छ कुनै व्यक्तिलाई वा कुनै एजेन्टलाई या त भने मेन पावरलाई भने यस्तो अवस्थामा के कस्तो सतर्कता अपनाउनु पर्छ त, के कस्तो सावधानीहरू चाहिँ तपाईँले अपनाउनु पर्छ त भन्ने सन्दर्भलाई लिएर चाहिँ आजको यो भिडियो बनाइरहेको छु। सर्वप्रथम त तपाईँले चाहिँ एजेन्टलाई या त भने मेन पावरको कुनै सदस्यलाई पैसा पठाउनु भइरहेको छ भने यस्तो बेला चाहिँ त्यो एजेन्टले वा त्यो व्यक्तिले जसले तपाईँलाई पैसा पठाउँदै छ त्यो व्यक्ति, त्यो एजेन्ट या त भने मेन पावर कम्पनी छ भने चाहिँ त्यो व्यक्तिले आफ्नो व्यक्तिगत खाता तपाईँलाई चाहिँ पठाउनु भयो भने ल यसमा जम्मा गरिदिनुहोस् भनेर चाहिँ पठाउनु भइरहेको छ, त्यो व्यक्तिसँग तपाईँको चिनजान छ, त्यही व्यक्तिको खाता हो कन्फर्म हो भने तपाईँले त्यति बेला पठाउनु होला। र त्यसरी पठाउँदै गर्दाखेरि जहिले पनि रिमार्कमा चाहिँ त्यो के को लागि पठाएको त भन्दाखेरि वैदेशिक रोजगारको लागि भनेर चाहिँ तपाईँले, मैले यहाँ 2 नम्बरमा राखिदिएको छु, वैदेशिक रोजगारको लागि भनेर चाहिँ जहिले पनि त्यो कुरा चाहिँ मेन्सन गर्नु होला, वैदेशिक रोजगारको लागि, यो देशको लागि भनेर त्यो रिमार्कमा चाहिँ तपाईँले त्यो कुरा उल्लेख गर्नुहोला। यो किन भन्दाखेरि म पछि भन्छु तपाईँलाई। अब तपाईँले वैदेशिक रोजगारको लागि जुन पठाउने व्यक्तिको खातामा चाहिँ पैसा जम्मा गरिदियो, कहिले कहिले तपाईँलाई के गर्न सक्छ भन्दाखेरि म चाहिँ बाहिर छु, अब म बाहिर भएको कारणले गर्दाखेरि मेरो नेपालमा चाहिँ अर्को साथी हुनुहुन्छ, त्यो साथीको अकाउन्टमा चाहिँ पैसा पठाइदिनुहोस् न त भनेर चाहिँ तपाईँलाई चाहिँ कुनै राम भन्ने व्यक्तिको खाता पठाउने, कहिले श्याम भन्नेको, कहिले फेरि उता हरिको खाता पठाइदियो भने त्यस्तो बेला चाहिँ तपाईँले अलिकति आफ्नो दिमाग लगाउनु पर्ने हुन्छ। के भन्दाखेरि ओहो यो मान्छे त अलिकति फट हो कि क्या हो, यो मान्छेले चाहिँ अलिकति मलाई ठकठाक गर्छ कि क्या हो भनेर हामीले सोच्नुपर्ने हुन्छ। किनकि धेरै जस्तो मान्छे त्यसरी नै फसेको छ। किनकि आफ्नो खाता नपठाउने, एक नम्बरमा छ, मैले एक नम्बरमा राखेको छु, आफ्नो खाता नपठाउने अनि रामको अनि श्यामको नेपालमा छ मेरो भन्दै हरिको पठाउने, अनि यसरी विभिन्न व्यक्तिलाई पैसा पठाउन लगाउने तपाईँलाई, अनि तपाईँले त कहिले हरिलाई 1 लाख रुपियाँ, कहिले श्यामलाई 1 लाख रुपियाँ, कहिले रामलाई 1 लाख रुपियाँ गरेर तपाईँले पैसा पठाउनुहुन्छ। अनि यो राम श्याम हरिबाट फेरि त्यो व्यक्तिले, जो व्यक्ति यो वैदेशिक मेन मान्छे छ त्यो व्यक्तिले फेरि पैसा खाइदिन्छ। हो, यसरी विभिन्न व्यक्तिको खातामा चाहिँ पैसा पठाउन लगायो भने त्यति बेला चाहिँ तपाईँले सतर्क हुनुहोस्, मलाई तपाईँकै खाता दिनुहोस्, म तपाईँकै खातामा चाहिँ पैसा जम्मा गर्छु भनेर तपाईँले भन्नुहोला। यसरी विभिन्न व्यक्तिको नाउँमा पठाऊ भन्यो भने त्यति बेला पनि सतर्क रहनुहोला। यदि तपाईँले चाहिँ होइन अब काम तपाईँको गर्नै छ, अब ल ठिक छ, तपाईँलाई विश्वास लागिरहेको छ, किनकि धेरै मान्छे, सबै मान्छे त्यस्तो फटा हुन्छ भन्ने छैन, कुनै कुनै मान्छे हुनसक्छ र यसरी चाहिँ धेरै मान्छेको अकाउन्ट दियो भने चाहिँ धेरै हदसम्म चाहिँ फटा हुन्छ क्या, किनकि अहिले धेरै मान्छे यसरी नै ठगीमा परिरहेको छ। सकेसम्म धेरै मान्छेको खातामा युज नगर्नुहोस्, कुनै एकजना जो मान्छेले अब पठाउँछु भनिरहेको छ त्यही मान्छेको खातामा प्रयोग गर्नुहोस्, पैसा आफ्नो पठाउनुहोस् है, त्यो गर्दाखेरि बेटर होला। तर पनि अब त्यो साध्यै नै चलेको छैन भने यसरी विभिन्न मान्छेकोमा हाल्दा पनि यो कुरा चाहिँ वैदेशिक रोजगारीको लागि भन्ने कुरा जुन रिमार्क लेखिन्छ, पठाउने बेला तपाईँले ब्याङ्कमा गएर ब्याङ्क भाउचर भरिरहने बेला त्यो मुनिपट्टि हेर्नुहोस् त, त्यहाँ रिमार्कमा चाहिँ के को लागि भने हुन्छ, फलानु विदेश जानको लागि, वैदेशिक रोजगारको लागि, अनि म फलानु युएई जानको लागि भनेर वा जुन देश तपाईँको छ त्यसको लागि लेख्नुहोस्। अब यसरी चाहिँ भाउचर भर्दा पनि तपाईँले गर्न सक्नुभयो। मोबाइल ब्याङ्किङ गर्नुहुन्छ भने मोबाइल ब्याङ्किङमा पनि त्यो रिमार्क भन्नेमा तपाईँले चाहिँ यो कुरा जहिले पनि उल्लेख गर्नुहोला। त्यसपछि अनि पैसा पठाउने बेला फेरि तपाईँको, अब तपाईँ जाँदै हुनुहुन्छ भने फेरि तपाईँको बुवाको अकाउन्टबाट, तपाईँको मम्मीको अकाउन्टबाट या भने तपाईँको साथीको अकाउन्टबाट त्यसरी पैसा नपठाउनु, तपाईँकै अकाउन्टबाट त्यो व्यक्तिको नाउँको अकाउन्टमा चाहिँ पैसा पठाउनु है, यसो गर्नुहोला। अब नाउ तेस्रो कुरा रहेको छ एग्रिमेन्ट। हामीले चाहिँ विदेश जान खोजिरहेको छ भने चाहिँ हामीले त्यो व्यक्ति, त्यो कम्पनीसँग, त्यो मेन पावरसँग या त भने अनि त्यो कम्पनीसँग चाहिँ के कस्तो एग्रिमेन्टहरू गरिरहेको छ त्यो एग्रिमेन्टलाई पनि एकदम विचार गर्नुपर्ने हुन्छ। त्यो एग्रिमेन्ट कस्तो छ त्यो एग्रिमेन्टलाई पनि मजाले पढ्नुहोस्, पढेर चाहिँ त्यसलाई चाहिँ अनि मात्रै त्यसमा साइन गर्नु होला। यदि त्यो अङ्ग्रेजीमा छ तपाईँले बुझ्नु भएन भने अहिले अब एआईको जमाना छ, खिचेर एकैछिनमा ट्रान्सलेट भइहाल्छ नेपालीमा, या त भने अङ्ग्रेजी बुझ्ने कुनै तपाईँको साथी हुनसक्छ, त्यो साथीलाई लिएर अब तपाईँले बुझ्नुहुन्न भने सबैले बुझ्छ भन्ने छैन, बुझ्नुहुन्न भने त्यसरी पनि तपाईँले चाहिँ त्यो मजाले त्यो एग्रिमेन्ट पढेर मात्र त्यो एग्रिमेन्टमा साइन गर्नुहोला है त। यो भयो मैले यो तिनवटा कुरा चाहिँ विदेश जाँदाखेरि एकदमै भनौँ न एकदमै ध्यान दिनुपर्ने हुन्छ पैसा पठाउने बेला। अनि अब मानौ अब तपाईँले पैसा पनि पठाउनु भयो, अब मानौ यसरी यसो गर्दा गर्दै पनि तपाईँलाई अझै धोका दियो भने तपाईँले चाहिँ मैले कतिवटा भिडियो अलरेडी बनाइदिएको छु वैदेशिक रोजगार विभाग, जुन वैदेशिक होइन वैदेशिक यो रोजगार विभाग, यो वैदेशिक रोजगार विभागमा चाहिँ अब तपाईँले मुद्दा दर्ता गर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ पैसा पठाउँदा पठाउँदा मैले भनेको स्टेपहरू फलो गर्दा गर्दा, अर्थात् त्यो खातामै पठायो, रिमार्कमा यो लेख्यो, एग्रिमेन्ट पनि राम्ररी हेऱ्यो, अब तपाईँलाई अझै धोका भयो, अझै तपाईँलाई चाहिँ त्यो मान्छेले फ्रड गर्यो भने तपाईँले डाइरेक्ट अब वैदेशिक रोजगार विभागमा गएर मुद्दा दर्ता गर्न सक्नुहुन्छ अनि त्यो मान्छेलाई चाहिँ पक्राउ पुँजी जारी गरेर त्यो मान्छेलाई चाहिँ समाउन सक्नुहुन्छ यदि त्यो नेपाल छ भने। अब विदेशमा छ भने त अहिले पनि नेपालको हाम्रो सिस्टम त्यति धेरै स्ट्रङ भइसकेको छैन, तर नेपालमा छ भने पक्राउ पुँजी जारी गरेर त्यो मान्छेलाई समातेर तपाईँको पैसा चाहिँ असुल उपर गर्न सकिन्छ। अनि यो मैले दिएको सम्पूर्ण फलो चाहिँ गर्नु पर्यो है। अब वैदेशिक रोजगार विभाग कहाँनिर छ भनेर तपाईँलाई थाहा छैन भने यो चाहिँ ताहाचल भन्ने ठाउँमा, काठमाडौँको ताहाचल जुन चाहिँ सोल्टी होटेल तपाईँले देख्नुभयो होला, सोल्टी होटेलको ठ्याक्कै छेउमा छ। अब तपाईँलाई अझै पनि थाहा छैन भने वैदेशिक रोजगार विभाग लोकेसन भनेर चाहिँ गुगलमा पनि सर्च गर्नुहोस्, त्यहाँ पनि देखाउने छ यसको लोकेसन है, वैदेशिक रोजगार विभाग। अब मुद्दा कसरी दर्ता गर्ने, के के स्टेपहरू हुन्छ भनेर त मेरो प्रिभियस पहिलाको भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ मैले स्टेप बाई स्टेप बुझाइदिएको छु। आजको यो भिडियोमा चाहिँ पैसा पठाउँदाखेरि के के कुरा ध्यान दिनुपर्छ, के के कुरा ध्यान दियो भने भविष्यमा चाहिँ हामीलाई हानि नोक्सानी हुनबाट कम हुन्छ, या त भने त्यो धोका भयो भने वैदेशिक रोजगार विभागमा चाहिँ हामीले उजुरी गरेर पनि आफ्नो पैसा चाहिँ उठाउन सक्दछौँ भन्ने कुरा यहाँबाट यो मेरो स्टेपहरू फलो गर्ने भने तपाईँले अवश्य पनि थाहा पाउन सक्नुहुन्छ। ओके now अब यति कुरा हो। I hope आजको यो भिडियोबाट चाहिँ तपाईँले केही न केही भए पनि कानुनको जानकारी भने अवश्य पनि लिनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै कानुनसँग सम्बन्धित भिडियोहरू हेर्न मन छ, बुझ्न मन छ भने तपाईँले मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले पनि यहाँबाट बिदाउँछु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।